हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई आजको नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान। आज अलिक धुम्मिएको चाहिँ छ है, मेरो चाहिँ लाइट अलिक नमिलेको हुनसक्छ है, यसलाई अन्यथा नलिदिनु होला। म जीवन विज्ञान लुम्बिनी जुन प्रयोगशालाको प्रशिक्षक। मैले आफ्नो प्रयोगशालाको अभ्यास नियमित आफ्नो अभ्यास सकेर म हजुरहरूसँग आएर यो भिडियो रेकर्ड गर्ने गरेको चाहिँ छु, यहाँहरूलाई थाहै छ होइन। त अहिले म यो हप्ता मेरो मौन साधनाको यो तेस्रो साता, तेस्रो तहको मौन साधना गरिरहेको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र आज मेरो त्यसको चाहिँ चौथो दिन हो। यहाँलाई थाहै छ, मैले पहिलो हप्ता चाहिँ 30 मिनटको साधना गरेका थिएँ, त्यसपछि 45 मिनटको गरेँ र अहिले चाहिँ म 1 घन्टा पुरै ध्यानमा गएर, ध्यानमा जानु भन्नुको अर्थ आफ्नो चाहिँ सम्पूर्ण चाहिँ शरीरका अङ्गहरू, ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू सबैलाई एकदमै स्थिर राखेर, शान्त राखेर पुरै चुपचाप 1 घन्टा मौन बस्ने मैले साधना गरिरहेको चाहिँ कुरा यहाँलाई चाहिँ दोहोऱ्याउन चाहन्छु। र त्यसरी बसिरहँदाखेरि सकेसम्म म मेरो आफ्नो मनभित्र कुनै विचारहरू चाहिँ आइहालेको छ भने पनि म त्यो विचारलाई कुनै वास्ता गर्ने चाहिँ छैन। बाहिर कुनै आवाजहरू आइरहेको चाहिँ छ, गाडीको आवाज, जनावरको आवाज, चराचुरुङ्गीको आवाज आएको छ, म त्यो सुन्छु मात्रै, त्यसलाई म कुनै वास्ता गर्ने चाहिँ छैन, कुनै परवाह गर्ने चाहिँ छैन। त्यही हिसाबले मेरो आँखा बन्द हुन्छ। आँखा बन्द भइसकेपछि भित्रको अन्तर आकाशको चाहिँ त्यो दृश्य, त्यो कहिले उज्यालो देख्न सक्छु, कहिले अँध्यारो देख्न सक्छु, त्यसप्रति पनि म कुनै बहकिन्न, जस्तो देखिन्छ देख्न म त्यसप्रति पुरै तटस्थ भावका चाहिँ साथ आफूलाई चुपचाप कुनै प्रतिक्रिया जनाउँदिनँ। भन्नुको अर्थ म मन पनि चलाउँदिनँ कि, त्यसरी मुख मात्रै होइन मन पनि नचलाइकन, अनि त्यसपछि अब मेरो हाउभाउ गर्नु त मलाई छैन नै, किनभने म अहिले एक्लै छु र कोही चाहिँ अब समूहमा अथवा कोही चाहिँ अब आफ्नो परिवारजनहरूको बिचमा चाहिँ छु भने पनि म उहाँहरूसँग पनि कुनै हाउभाउ, कुनै हातले अथवा चाहिँ मुखले अथवा कुनै आँखाले अथवा कुनै हिसाबले पनि कुनै इसारा गरेर म कुनै उहाँहरूसँग सन्देश त्यो आदान प्रदान गर्दिनँ। यसरी मैले आफूलाई मौनमा राख्ने अभ्यास गरिरहेको छु। अब यति भन्दै म आफ्नो मौनको त्यो अभ्यासलाई अगाडि बढाउन गइरहेको छु र यसमा चाहिँ थोरै भएर मेरो आफ्नो चाहिँ गोडालाई अलिअलि चलाएर 1 घन्टा मजाले सजिलो गरी बस्नको निम्ति थोरै सजिलो होस् भनेर यो विशेष गरी यो हिपको भाग भनौँ न, यो पेल्भिक मसल, यसलाई अलिअलि चलाउँछु म पुतली आसनहरू गरेर। अनि त्यसपछि 1 घन्टा पुराका पुरा आँखा बन्द गरेर म बस्छु है। अब हजुरहरूलाई पनि त्यस्तो चाहिँ अभ्यास गरौँ भन्ने लाग्यो भनेदेखि हजुरहरूले यसरी कुनै आसनमा बसिरहनु पर्दैन, त्यत्तिकै पनि हजुरहरूले अभ्यास गर्न सक्नुहुन्छ। ल, अब म यसको चाहिँ अब अभ्यासतिर लागेँ।
कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धार, अमृतको धारा हुन्छ कोही बोलीमा धार, यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो। दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, यही बोलीले गर्दा छुट्छन् मिठो मिठो साथ, राजै मिठो मिठो साथ। कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष। कोही बोलीमा रस हुन्छ हो।
शुभ रहोस्। भोलि फेरि भेट्नेछौँ।
राजै जीवनभर रसाउँछ।
शुभ दिन।